जय मसीह। आज 10 जुन 2025 तदनुसार 27 जेठ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सर्वोत्तम। आज हामी परमेश्वरको वचन भजन 139 को 13 देखि 18 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 139 को 14लाई जोड दिनुभएको छ। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। 14, म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यस हप्ता म मेरो परिवारसँग पृथ्वीमा सबैभन्दा मनपर्ने स्थानहरूमध्ये एक ठाउँमा छु, त्यो हो कोलोराडो। टाढा पहाडहरू खैरो र बैजनी तहले ढाकिएका छन् र सुन्तला र गुलाबी रङ प्रकारले सूर्य अस्ताएकोले क्षितिजलाई छोइरहेका छन्। यस अद्भुत दृश्यलाई हेर्दा म परमेश्वरको सौन्दर्यको प्रदर्शनबारे सोच्नबाट आफूलाई रोक्न सक्दिनँ। तर पनि परमेश्वरको सबैभन्दा ठूलो प्रदर्शन यस्तो हो जुन म हेर्नको लागि घर छोड्नु पर्दैन र जुन कुरा म प्राय सम्झनलाई बिर्सन्छु। परमेश्वरको सौन्दर्य उहाँले सिर्जना गर्नुभएका मानिसहरू मार्फत प्रकट हुन्छ। मानिसहरू आश्चर्यजनक र अद्भुत रूपमा सिर्जना गरिएका हुन्, जो आफ्ना सृष्टिकर्ताको प्रतिरूप हुन्। प्रत्येक व्यक्तिमा परमेश्वरले आफ्नै दिव्य स्वरूपको अंशलाई स्थापित गर्नुभएको छ, ताकि हाम्रो विशिष्टतामा हामी परमेश्वरको स्वभावको केही अंशलाई प्रकट गर्न सकौँ। हाम्रो बाटो काट्नेहरूका लागि पसलको लाइनमा थकित स्त्री, बाटो छेउ भएका कार्डबोर्डको सङ्केत बोकेर बस्ने पुरुष आदि। आज म परमेश्वरसँग प्रार्थना गर्छु कि उहाँले मलाई मानव जातिको बीचमा सौन्दर्यपूर्ण रूपमा देख्न सकौँ, अरूको बारेमा सोच्न सकौँ र विश्वासयोग्य रूपमा सेवा गर्न सकौँ। कुनै व्यक्ति जसलाई परमेश्वरले अमूल्य मोती झैँ ठहराउनु भएको छ, मैले यो कुरालाई कहिले झन्झटको रूपमा नलिउँ वा झनै खराब पूर्ण रूपमा व्यवस्था नै किन नगरौँ। म बिस्तारै हिँड्न चाहन्छु, वरिपरि हेर्न चाहन्छु र मैले भेट्ने प्रत्येक व्यक्तिमा परमेश्वरको स्वरूपलाई चिन्न चाहन्छु। आमेन। आजको विचार, म आज जुन मानिसहरूलाई भेट्छु ती मानिसहरूमा भएको परमेश्वरको स्वरूपलाई सम्मान गर्नेछु। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, आज हामीलाई वरिपरिका मानिसलाई तपाईँको जस्तो तरिकाले हेर्नका लागि हाम्रा आँखाहरूलाई दिनुहोस्। मेरो हृदयले उनीहरूलाई तपाईँ जस्तो प्रेम गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एन्ना ब्लाङ्क, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो छिमेकीहरूसँग प्रेम बढाउनको निम्ति।